ल guys, welcome to my vlog. आज हामी फेरि यहाँ टिकापुरबाट दौलतपुर सस्पेन्सन ब्रिजमा घुम्न जाँदैछौँ। यता सन्तोष छन्, सन्तोष।
र आज कस्तो हुन्छ तपाईँहरूले एक्सपिरियन्स गर्नुहुन्छ। ल आज हामी जाँदैछौँ दौलतपुर।
ल गाइज, अब हाम्रो
बिचमा चाहिँ के के कुराहरू आउँछ ल हेर्नु ल, इन्जोय।
ल गाइज, सी you later.
हामी चाहिँ खडक चोक लिएर आएको छौँ र यसपछि चाहिँ हामी कहाँ जान्छौँ ल हेर्नुहोस् ल।
हामी दौलतपुर सस्पेन्सन ब्रिजमा हामी जाँदैछौँ। ल गाइज, अहिले हामी यहाँ टिकापुर बस पार्क आइसकेका छौँ।
हामी चाहिँ बस पार्क लिएर आएको छौँ। ल तपाईँले देख्न सक्नुहुन्छ आजको मौसम पनि एकदम राम्रो छ।
यहाँबाट हामी लेफ्ट साइडतिर लेफ्ट साइडतिर टिकापुर पार्क जाने बाटो हुँदै हामी जानेछौँ।
ल यहाँदेखि चाहिँ टिकापुर पार्क जान्छ ल बाटो। हामी टिकापुर पार्क लिएर आइरहेछौँ, देख्न सक्नुहुन्छ।
टिकापुर पार्कबाट हामी राइट साइडतिर जान्छौँ।
टिकापुर पार्कमा कस्तो छ, रमाइलो, धेरै छलपल जस्तो छ, देख्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ टिकापुर पार्कमा प्रस्थान भएर चाहिँ एकछिन घुम्छौँ अनि त्यसपछि चाहिँ हामी बाटो लागिहाल्छौँ आफ्नो गन्तव्यतर्फ।
हामी अब यताबाट चाहिँ हामी दौलतपुर जाँदैछौँ है त।
देख्न सक्नुहुन्छ तपाईँहरूले दौलतपुर
ल दौलतपुर घाटमा हामी आइसक्यौँ पुलमा होइन। हामी आज चाहिँ त्यस्तो मान्छे छैनन्, खाली छ।
यस्तो रहेछ।
ल साथीहरू, दौलतपुरको निर्माणाधीन पुल यस्तो छ यहाँ, कर्णाली नदी यता यस्तो छ।
अन्डर कन्स्ट्रक्सन छ।
अहिले फेरि यो बन्न लागेर चाहिँ यो क्र्याक आएर के भएर आज चाहिँ यहाँ माथि जान प्रतिबन्ध रहेछ आज। तर यहाँको वरपरको यो जुन नजारा छ, यहाँको सिन चाहिँ एकदम बवाल छ। सँगै झन् छेउमा सन्तोष, अनि यता एकदम बवाल छ यो यहाँको सिन। कर्णाली नदी उर्लेर आएको छ, भेल आएको छ। अनि यो चाहिँ दौलतपुरको पुल भयो यो। एकदम बवाल छ सिन, एकदम राम्रो छ। दौलतपुरको झोलुङ्गे पुल घुमिसकेपछि अहिले हामी फेरि उता सङ्कटे घाटको पक्की पुलमा जाँदैछौँ। त्यहाँ अब बाटो यस्तो छ, यहाँ निर्माणाधीन अवस्थामा छ, बाटो बन्दी गरेमै छ अझै। यता तलतिर चाहिँ कर्णाली नदी बगिरहेको छ, एकदम उर्लेर आएको छ। यो बर्खामा भेल आएको छ कर्णाली नदीको भने यता अर्को साइडतिर चाहिँ जङ्गल छ। यहाँको सिन चाहिँ यस्तो देख्न सकिन्छ साथीहरू, तपाईँहरूले पनि देखिसक्नु भएको छ। यहाँ एकदम बवाल छ ठाउँ। तपाईँहरू पनि टाइम मिलाएर यहाँ घुम्न भिजिट गर्न आउनुहोस्, एकदम राम्रो छ।
हामी चाहिँ उखुबारीमा आयौँ। ल यहाँ चाहिँ उखु खेती भइरहेको रहेछ।
यता उखु छ, अर्को साइडतिर किरा छ। सङ्कटे घाटमा पुग्न लागिसकेका छौँ। यहाँ यस्तो छ यताको सिन वरिपरि।
ल guys, we are back at Sankati Ghat.
ल हामी सङ्कटे घाटको पुलमा आइसकेका छौँ।
Let's enjoy.
अब अहिले यहाँ साथीहरू यस्तो रमाइरहेको देख्न सकिन्छ होइन। यताको आवरणहरू देख्न सकिन्छ। बनाऊ है भिडियो सबै।
Let's.
जिल्लामा प्रवेश गरिसकेका छौँ। भोलि हामी रास्ता पुलसम्म पुगेर आउँछौँ।
ल, हामी अब लगभग पुलनेर आउन लागिसक्यौँ। यो भाइरल रोड होला, भर्खर बनेको रहेछ, एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनुलाई यहाँ भाइरल रोडमा यसो एक्सप्लोर। आज राइडिङ 100 किलोमिटर हजुर, पुग्यो कि नै?
बाइक त रोक्न पाइन्छ होला। ल साथीहरू, अहिले हामी यहाँ सङ्कटीघाट ब्रिजमा आइसकेका छौँ। सङ्कटीघाट ब्रिजको नजरिया यस्तो छ। यता कर्णाली नदी एकदम उर्लेर भेलका साथ बगिरहेको छ भने यता चाहिँ घुम्न फोटो खिच्न आउने मान्छेको लहर पनि यहाँ उत्तिकै छ। परसम्म मान्छेहरू देख्न सकिन्छ। यहाँ भिडभाड त्यस्तै छ, अटोमा मान्छे आउने जाने यताउता चलिरहेको छ। यहाँ यस्तो छ, ल एकदम रमाइलो छ यहाँको अहिले वातावरण, शीतल पनि छ, हावा पनि उत्तिकै चलेको छ, एकदम बबाल राम्रो छ। ल।
ल, हामी निस्किसक्यौँ।
ल गाइज, हामी अहिले यहाँ सङ्कटीघाटको पक्की पुलमा घुमेर हामी निस्किसकेका छौँ।
बबाल पानी पर्ने।
मौसम पनि अब एकदम कालो बादल आइसक्यो, पानी पर्ने जस्तो गरे है। अनि अब हामी धेरै टाइम नलागिकन यहाँबाट चटचट निस्केर अब हामी टिकापुरतिर जान्छौँ। एकदम बबाल रमाइलो भयो, राम्रो रहेछ ठाउँ पनि एकदम।